लिए त।
के भाइ?
कालो कालो रसाना कि मलाई।
किन लजाएको?
तपाईँहरू नभएको भए त हामी गर्ने।
ब्ल्याकवालै लगेँ मैले दुइटा। दामी छ बाबाई। आमा, यो चाहिँ के को मोमो?
मोमो यो।
यस्तो लगाइदिएको छ नि त अहिले है, यतिकै बस। यो पैसाले गर्दा त आउनु फेरि। के के भयो हो, आम्मामा खतम। हेलो नमस्ते फेब्लो टास्तिले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। एकदमै चिसो छ है कालिम्पोङ। हेलो ठिकै हेरिहाल्नुहोस्, हामी चाहिँ गाडी चढ्नु गएको। हेलो दाजु, गुड मर्निङ। ए ढाडमै हेरिहाल्नुहोस्, आम्मामा के भन्ने अब हजुरलाई, प्याक छ हो। अनि आज चाहिँ हामी सिलगढी गएर होइन मुमाहरूलाई रिसिभ गरेर सामसिङ जाँदैछ, सायल नानीलाई भेट्दै है। अनि उहाँको पैसा नै आएको छ, त्योहरू पनि ह्यान्डओभर गर्ने। अनि यस्तो हुन्छ गाडी छैन भने चाहिँ बिजोक। अनि यता लौरेलाई बोलायो भने चाहिँ डल्लै वान वे घुम्नुपर्छ नि त, हामीलाई चाहिँ अलिक ढिलो भइसकेको छ, त्यसले गर्दा चाहिँ हामी यहाँबाट चढ्ने भनेर चाहिँ है। अनि काठमाडौँ र हाम्रो इन्डियामा धेरै फरक है। काठमाडौँ भुटान भन्दा चाहिँ हाम्रो यता वेस्ट बेङ्गल इन्डियामा एकदमै धेरै नै फरक क्या। यति डेन्जर हर्नहरू बजाउँछ होइन, काठमाडौँतिर नि एउटा पनि बजाउँदैन हर्नहरू। कोही कोही बेला मिस्टेकली बजायो भने बजायो, नत्र भने चाहिँ पुलिसहरू मजाले यसरी क्या नहर्ने भनेर बोर्ड देखाएर बसिरहेको हुन्छ है। अनि अब गाडी चढ्ने जग्गा पनि आइपुग्यो है हामी। Hello uncle, good morning. यहाँ चाहिँ वेट गर्नुपर्छ क्या लौरेलाई। एन्ड हाम्रो ढोलुको एन्ट्री। हेलो ढोलु, त लौरे पो आयो होला भनेको त, यहाँ हेर्नु त के आयो, ल्यान्ड रोभर पो आयो त हौ। ओहो, बल्ल बल्ल हेर्दा हेर्दा चाहिँ हाम्रो फाइनली तोप आयो है। गुड मर्निङ सर, जय हिन्द। सुन्दैन जय सर, जय हिन्द सर। अलिक ब्याक जानुहोस्। अलिअलि हाल्दै गरौँ सामानहरू, ढ्याक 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 जाम हुँदासम्म चाहिँ होइन। यस्तै छ अब के गर्ने, ढ्याक ढ्याक लोड गरिदिइहाल्छु नि म त फेरि। यस्तो छिटो पो छ त। आम्मा आम्मा, ट्राफिकको ट्राफिकमा ब्याक लोड फेरि हो। ल आऊ छिटो मेरी, बस छिटो। त्यो ल्यापटपको ब्याग याद गर है। हेलो झ्याम्मै। यस लौरे, गुड मर्निङ।
हस्, सबै युट्युब फ्यामिलीहरूलाई नमस्कार।
अन्त पर्खाइ त जोड थियो त अन्त हाम्रो त अन्त।
हुन्छ पर्खाइ जोड
आम्मा आम्मा आम्मा, हालिदिनु पर्खेको कहाँ हो,
ढिलो हुन्छ भनेर म आरामले आउँथेन।
कहाँ आरामले आउँथ्यो, कहाँ किन?
म एक घन्टा बसेँ तिरपाईमा। है भाउजू, म कहिले फोन गरेको थिएँ घरबाट निक्लेर?
हेट, अन्त एक दुईवटा कामहरू सक्नु परेन घरको पनि।
भन्नु पर्दैन, म मजाले त्यहाँ खाएर आउँथेँ नि।
टाइममै निक्लिने नि अन्त, चिया बाटोमा खाँदा भइहाल्छ त।
जानुभयो आफू हतार यस्तो उडेर आएको म उताबाट, सब गाडी ओभरटेक, घार्लिङ घुर्लुङ पुरा यस्तो उभिरहेको तर्सेर बहिनी।
किन हो र? ऊ पनि उता गएको थियो नि त, के अरे उयो बहिनीको घर ससुराली होइन, अनि सालोको बिहा थियो रहेछ, मजाले नै बिहा से खायो होला मजाले नै होइन। ल एकदम बधाई छ, कङ्ग्रेचुलेसन्स भनिदिनु सालोलाई पनि, तिमीलाई पनि बधाई छ होइन।
बधाई बधाई सबैलाई बधाई।
ढुक्कै नै भयो है, तोपमा चढेर अब लाग्ने हो मजाले सरर। खाजा साजा त खाइहाल्यो, तिमी खाजा खायो?
आज मैले
ए भइहाल्यो त, भोक लागेको छैन?
भोक लाग्यो,
चिया खाने त बाटोमा खुवाउनु नि त होइन,
बस खाँदैन, रोक्दैन, सिधै जानुपर्छ सिधै।
सिधै। ल Okay then let's go to भोभो। गाडी चढेर थाना डाँडा आइपुग्यो, तर यहाँ आइपुग्दा चाहिँ के भएछ भने जहाँनिर हामीले पैसा लगिदिनु पर्ने थियो भाइलाई होइन नानीलाई, त्यो पैसा चाहिँ घरमै छोडिराखेको छ है। अब जाँदैछु म, यस्तो हुन्छ खतम। अब हिँडेको लेफ्ट राइटमा आउँदा चाहिँ ट्याक्सीमा आउँछु म। अनि यो चाहिँ हाम्रो मेन रोडको नजारा है त, यस्तै छ है। यो पुरा ट्याक्सी स्ट्यान्ड यता। ए यो पैसाले गर्दा त आउनु पऱ्यो फेरि फर्केर।
यो चाहिँ मैले हिजो विड्रो गरिरहेको थिएँ नि त, डोलोलाई बोका नभनेको थियो, उसले बिर्सेछ। झन् यहीँ सम्झेर राम्रो भयो, त्यहाँ पुगेर सम्झेको भए कस्तो उयो हुन्थ्यो अब। त्यहाँनिर न एटिएम छ न केही छ होइन, ब्याङ्कमा पनि फेरि पैसा हुनु पऱ्यो होइन। त्यस्तै अब साट्ट पुगिहाल्यौँ है। सप्तर्षि स्कुल हुँदै आएँ म है। अनि ट्याक्सी चाहिँ मैले ल्याइनँ, किन भन्दाखेरि चाहिँ ट्याक्सीमा गयो भने चाहिँ त्यहाँबाट डल्लै वान वे घुम्नुपर्छ नि त। त्यो तिर्पाईको 10 माइलको बाटो नभए तिर्पाईको बाटो वान वे घुमेर आउँदाखेरि चाहिँ पुरै टाइम लाग्छ। यसो सोचेँ होइन, ट्राफिकमा पनि पर्छ, त्योभन्दा बेस्ट चाहिँ बरु म वकमै जान्छु भनेर एकदम छिटो छिटो हुन्छ नि ब्रिस्क वक गर्दै आएको क्या। तर तालुहरू चाहिँ हुन्छ नि यो हेड चाहिँ हेभी चिसोले नै दुख्दैछ, हेभी चिसो भइरहेको छ कालिम्पोङ। खै किन हो थाहा भएन, कतातिर हिउँहरू पर्दै होला। अब पुग्नु पुग्नु लागेको छु म। ड्रिम थिएटरको छेउतिर छ अरे नि त हाम्रो गाडी चाहिँ। हुन त अब ट्याक्सीमा गएको हुन्थ्यो, तर ट्याक्सीमा आउँदासम्म त म त्यहाँ पुगेर पनि निकै तल पुगिसकेको हुन्थ्यो नि त गाडीमा होइन। त्यस्तै हो, अब ढिलो भएको माथि झन् ढिलो भयो, तर एटलिस्ट यहाँ सम्झेर चाहिँ राम्रो भयो है। अनि डल्लै स्कुलै हो यो माथिको टर्लोस होइन, तलको सप्तर्षि। अनि यताको नजारा यस्तै रहेछ। मेरो चाहिँ एउटा चिज लस भएको छ कि, त्यो चाहिँ अहिले म हजुरहरूलाई गाडीमा भित्रै पसेर नै बताउँछु अनि देखाउँछु पनि है के लस भयो भनेर होइन। खतम भयो हतारको चक्करमा, महँगै दामको चिज लस भयो क्या मेरो। यहाँ रहेछ हाम्रो तोप। लौरेको पनि टेन्सन लागेको थियो क्या, गाडीको पार्किङ प्रब्लम हुन्छ भनेर है। त्यसरी आइ पनि पुग्यो, दामी भयो। आम्मा हो।
हँ?
हँ?
यहाँ आयो?
अँ।
गाडी लिएर आएको हुन्थ्यो नि।
गाडी ल्यायो त पुरा ढिलो हुन्थ्यो नि अन्त, वान वे गर्दा कुनै के गर्दा होइन।
यताबाट आएर चलाउँछ पो होला भनेर।
एउटा कहाँ पैसा, त्यो मेरो ब्याग देऊ त, कालो ब्याग।
अन्त नि यहाँनिर
एकछिन चलाउनु कस्तो गरम रहेछ त्यो मेरो कालो ब्याग पक्राउनु। त्यहाँ अर्को चिज एकछिन पक्राउनु, अर्को चिज चाहिँ के प्रब्लम भयो भन्दा नि देऊ मेरो कालो ब्याग देऊ न।
कुन चाहिँ त्यो पछाडिपट्टिको?
खै चोरमा त्यहाँ छ।
उयो होइन?
अँ, त्यहाँ छ।
त्यो मेरो।
ऊ भेट्दैन रहेछ नि त। कहाँ जोड्दै भयो? मेरो के लस भयो भनेर म हजुरलाई देखाउँछु है त है। मेरो खतरनाकै चिजै लस भयो, अब के गर्नु, ठिकै छ। यो त डिजिआईको माइक थियो मेरो, वायरलेस माइक होइन। त्यसमा चाहिँ मेरो एउटा चाहिँ छ, एउटा चाहिँ हराएछु मैले, कहाँ हरायो त्यो चाहिँ मलाई थाहा भएन। ए है, यो चाहिँ कनेक्टर हो, रिसिभर चाहिँ यस्तो हुन्छ नि त होइन। वान, अँ अहिले जाँदाखेरि हराएछ है।
कहिले हराएको?
यो एकपट्टिको चाहिँ छैन, यो एकपट्टिको यस्तो हुन्छ होइन।
अहिले जाँदा
ल हरायो। सुन 50-60 हजार एउटा मात्रै पाउँछ होला किन्दाखेरि, सिङ्गल हेरौँ है त।
कसरी चाहिँ हरायो जाँदाखेरि चाहिँ?
दामी थियो।
भर्खर हराएको
भर्खर चाहिँ कसरी हरायो?
अब कसरी हरायो नि यहाँ लगाएको थिएँ होइन जाँदाखेरि।
कहाँनिर लगाएको थियो?
ल निक्ल्यो अब, होस् त्यसो होस्, जे पनि हुन्छ राम्रैको लागि हुन्छ होइन।
झरेछ,
खतम।
लगाएर हिँडेको थियो, त्यतातिर अड्केको छैन ज्याकेटभित्र।
अँ हुन्छ नि, कतिवटा छैन छैन, डाङ्डुर खोजेँ मैले।
हजुर न घरमा छोड्यो।
जाँदै हराएको?
कहाँ छोड्छ हौ? त्यहाँ चाहिँ एउटा चाहिँ यहाँ जोगाएर भित्र गोजीमा हालेर लिएर आएको त मैले। आमामामा, गर्मी डेन्जर। ल है अब हेर्दै गर्नु होला हजुरहरूले है, त्यस्तै भइहाल्यो अब के गर्ने, त्यस्तै भयो अब होइन, के भन्नु छैन अरू अब हो। नोक्सानमाथि नोक्सान हो, त्यस्तै मात्रै छ। अब खै हुरुरु भए पनि हुन्थ्यो नि च्यानल पनि होइन, ए ब्ल्याङ ब्ल्याङ किन्नु सक्ने, ब्ल्याङ ब्ल्याङ गरिदिनु सक्ने भयो भने हुन्थ्यो नि, हुँदै हुँदैन हो। मुटुमाथि ढुङ्गा राखेर किन्नुपर्छ कतिवटा सामान किन्दा पनि हो, पुगी नपुगी त्यस्तै छ अब के गर्ने अब, हँ?
त्यो पनि हराइजान्छ, त्यो पनि हराइहाल्यो।
हराइहाल्ने सिनहरू हुन्छ हो। खलै भयो, ज्याकेटहरू सबै नै खोल्दै, खोइ सामान हराएर गरम भएको कि कुदेर गरम भएको केही थाहै नै भएन।
लुगाहरू बच्छ होला। म फोन गर्छु नि, यहाँबाट ढिलो भयो नि त, कालिम्पोङबाट त हिँडेछु भर्खर।
बेहोस भइरहेको छु, ढोलो पनि बेहोस। यतिको चाहिँ हुनु पऱ्यो नि त मान्छे भएपछि होइन, बिन्दास चढ्यो कि ल्यान्डिङ भइहाल्ने, हामी त निन्द्रा लाग्दैन त हौ, किन हो? ल उठाइदिउँ। के भाइ सुतेको? सुत्छु। हामी चाहिँ आइपुग्यो बल्ल बल्ल सिलगढी सहर। अनि यहाँ चाहिँ मस्त बसिरहेको छ रेड लाइटमा। हो या खोल्ने पनि है त। ल यस्तै छ है सिलगढीको नजारा। यहाँ चाहिँ हाम्रो मुमा बुवाको एन्ट्री। नमस्ते, कस्तो थियो तपाईँहरूको ट्रिप?
नमस्ते।
नमस्ते बुवा। ल जाउँ, ल जाउँ गाडी आयो। ल ढोका, पैसा त दिनुपर्छ नि। लु बुवा ढोका। एकछिन यो लगेजहरू घाग्रो घाग्रो लोड गर्छु है म। मुमाहरूलाई गाडीमा लोड गरिराखेर चाहिँ हामी सिधै आइपुग्यो यहाँनिर केटल्स हेर्नुको लागि। यो चाहिँ मेरो घरमा अलिकति हुन्छ नि प्रब्लम भइरहेको थियो होइन, त्यसले गर्दा यो एउटा हेर्दैछु। अनि मिक्सी पनि हाम्रो झेस भएर चाहिँ मिक्सी पनि हेर्दैछु डोलो हो। अनि पहिला चाहिँ मैले यस्तो खालको लगेको थिएँ, यहाँनिर चाहिँ नेटवाला थियो, त्यो चाहिँ अहिले बन्द भएछ होइन, तर यो पनि ठिकै छ अब पानीको टुटु उमालेर फ्लासतिर हाल्नेको लागि।
मिक्सी पनि ठिकै छ है, हेभल्सको राम्रो थियो, पहिला लगेको अहिलेसम्म चलिरहेको छ। जब पिछली बार ले गया था ना अभी तक चल रहा है, बढ़िया है। खाली पानी लिकेज कर रहा है उसमें से हल्का, बहुत चल गया ना इसलिए। यो चाहिँ हामीलाई कलर अलिक मन परेन, वाइट होइन, फेरि मैला नि हुन्छ बेसी भनेर यो चाहिँ अलिक हामी के गर्नु भन्नुभयो। यो चाहिँ फेरि तपाईँको रहेछ 550 वाटको, अनि यो चाहिँ रहेछ 750 वाटको। अनि यो हेर्दाखेरि कलर पनि राम्रो लाग्यो मलाई। यसमा फेरि थुप्रै चिजहरू रहेछ। यो के अरे यो जुस बनाउने नि रहेछ। हुन त हाम्रोमा जुसर त छ ठुलो, तर पनि मलाई चाहिँ यो अलिक बेस्ट लाग्यो। ढोलोले नि यही मन पऱ्यो भन्दा सेला नि हो, हेरौँ के हुन्छ है। दामी त दामी छ, दामी रहेछ। सेट चाहिँ यस्तो रहेछ यसको है, दामी। ब्ल्याकवालै लगेँ मैले, दुइटा black black. Okay sir, thank you very much, फेरि मिलेंगे, दुआ में याद रखना। कहाँ गयो बोला त नि। ल भाइ, thank you ल। यहाँबाट लगेको कारण चाहिँ के हो भने यहाँ चाहिँ अलिकति हामीलाई डिस्काउन्ट पनि पाउँछ क्या है, एमआरपी भन्दा अलिकति डिस्काउन्ट पाउँछ, त्यसले गर्दा यो ग्राबमै बोकिहालेँ क्या। यो चाहिँ सिम्पल छ, यो कहीँ पनि छैन। यो कहाँ हो भन्दाखेरि चाहिँ यही पल्लोपट्टि छ, वेस्ट साइड, त्यसकै यतापट्टि है। सामानहरू सबै लोड गरेर चाहिँ अब चाहिँ हामी दन्क्यो सर र। अनि यहाँ चाहिँ छ लौरेले कुनै के फोटो देखाइदिउँ त, त्यो अम्बक चाहिँ देखाइदिउँ न, अम्बक अन्त आमामामामा हो हेरौँ,
अम्बक
ए
फुटाइदियो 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 फुटाइदियो, भुजा अम्बक चाहिँ नखाउँ है।
चुचुर बनायो।
ल हेरिहाल्नुहोस् बुवाको ल्यान्डिङ दामी।
गुदी बिना खायो।
आउनु, म पनि सानोहरू सानो सानो अब अम्बक खाँदै जाने हो क्या।
खाँदैन खायो।
मेरी
मेरोले दियो मुमाले,
मैले पायो।
अनुहार पनि खुम्चिन्छ त्यसरी फुटाउँदा।
आम्मा
जुस बनिन्छ होला।
कस्तो भएको छ अब यहाँ त जुस भएको छ कि अमृतै छ।
ए खतम,
ए अलिकति जुस भएछ झन्डै। ल तपाईँ चाहिँ जुसवालै खानु
सानो ल्याऊ ले है त। ट्राफिक अम्बक खाने मौका दिएको थियो कि अब मजाले खान्छ भाइ भनेर। हामी चाहिँ आइपुग्यो रेल गेट है। रेल गेट आइपुग्दा चाहिँ हाम्रो यहाँ प्यारो दिदी भेट्यो। हेलो प्यारो दिदी, के छ खबर? दामी छ, बाई। दिदी च्वाक छ फेरि, लौरे लजाइहाल्छ फेरि दिदी देखेछु। किन लजाएको? मुसुक्क भएको छ त, हेर्नु त।
परेन नि त, दिदी हो नि त हाम्रो।
दामी दामी। ल अर्को दिदी पनि रहेछ त, छ ए अर्को आउनेको रहेछ, आउनेको खै देऊ त।
दिए त घे उसले डल्लै दिए। राति रातिहरू रहेछ नि।
यहाँ अब ब्युटिफुल ब्युटिफुल दिदीहरू देखेपछि गाडी रोक्नै पऱ्यो नि त। आयो आयो बाई, अर्को दिदी बाई दिदी, अर्को बेला उडेर आइपुग्यो ओत्लाबाडी लामा होटलमा है। अब यति बेला चाहिँ हुँदैछ हाम्रो दिउँसोको लन्च। के भन्ने अब 5:17 टक्कै भएछ है। खोइ त अन्त हाम्रो सामसिङ दिउँसै जाउँ टाइममै जाउँ भन्छु हो, हुँदै हुँदैन, रातै परिहाल्छ। अनि हाम्रो खानामा चाहिँ छ भात भइहाल्यो, चाना भइहाल्यो, यो कोनिके पापड भइहाल्यो, क्रिम ले त्यसपछि कत्ला माछा झोल, वाह। ल फर्स्ट बाइट ढोलु न, भोकले मर्नु भइसक्यो ढोलु पनि। ए मुम्बईले त्यहाँनिर के लिनु हुँदैछ? तन्दुरी रोटी, मेरीको मच्छी राइस, लौरेले खाँदैन माछा, उसको ओन्ली लाङ्सा एन्ड के अरे पक मात्रै हो, अनि चाना दाल उसको ओन्ली। लि है त, ठिकै छ, दामी नै छ होइन। ल त हजुरलाई एकदम खानाहरू खाइसकेर भेट्ने है त है। कस्तो दामी, खतरनाक खाना खाएछ है हामीले त। आम्मा जुगाले खुन तान्दा कस्तो हुन्छ, भुँडी टिन टिन भयो सबैजनाको। यति डेन्जर भोक लागेको रहेछ कि सबैजनालाई, कसेर नै खायो, खायो होइन कसेर नै।
कसेर तिम्रो चारजनाले खायो।
तपाईँहरूले चाहिँ खानु भएन
दुईवटा रोटी खायो।
खालि, तपाईँहरूले त खानु भएको थियो होला नि
अहिले तिन तिनवटा रोटी खायो दुईजनाले।
दिउँसो खाएर पनि।
कसेर खायो।
ए हामीले चाहिँ बिहान खाएर हो नि त है। ल अलिकति होल्ड गर्नु पऱ्यो, अब हामी अलिकति पर रोक्नु पऱ्यो फेरि। त्यहाँ रोकेर चाहिँ हामीले अलिकति कोल्ड ड्रिङ्क्सहरू होइन जुसहरू किन्नुपर्छ। त्यो चाहिँ किनभने माथितिर फेरि पाइहालेन भने अप्ठ्यारो हुन्छ भनेर क्या है होइन। सामसिङ चाहिँ राति नै पुग्ने रहेछ, बत्ती बालेर नै जहिले पनि, दिउँसो चाहिँ जुरेन।
मसला चाहिँ नि हाम्रो पाहाडे मसला रहेछ नि।
मिठो भयो।
बस गाडी आउँदैछ।
बसले रोक्छ नि, गाडी निक्लेको देख्दैछ नि अन्त बसले।
चाना खाँदिनँ, चाना खाएँ बुढी।
अब फेरि पर कहाँ रोक्ने रे हामी?
कहाँ किन्छ मालबजार?
मालबजार।
मालबजारमा होइन? यहाँदेखि कति टाढो मालबजार?
कति
टाढो होइन है मालबजार
आधी घन्टा तेर्सो तेर्सो।
लाग्छ आधी घन्टा।
त्यहाँदेखि उता चाहिँ सामसिङ होइन?
आयो भगवान्, 5:45 त भयो त अहिले।
त्यहाँदेखि उता चाल्सा मेटली।
ए अँ, त्यो मिठाई दोकानमा रोक्नुपर्छ होला हौ।
ए अँ, मुमाले तातो तातो रस्ताना खानुहुन्छ? मुमा खानुहुन्छ?
हो त।
उता त खाउ भनेर खाएन कि अलि चाहिँ खान्छु खान्छु।
नखाने खजुरको रस्ताना कहाँ? बेस्ट खजुरको रस्ताना पाउँछ।
उता
यहाँको चाहिँ दामी हुन्छ नि, रिसाउनु त पर्दैन, एकदम दामी हुन्छ मालबजारको के अरे
माइक चाहिँ यहाँ छ नि त फेरि।
होइन, मैले अस्ति त्यो क्यालकाटामा खाऊ न, त्यो रस्ता राम्रो छ भनेको कि अहिले खान्छु खान्छु म भनेर छैन हौ।
रसदाना। कालो कालो रसदाना कि मलाई खानु मन नपरेको नि। बाटो नि प्रीति, झन्डै आधी घन्टा जस्तोको बाटोमा डल्लैमा त्यो कालो मिठाई रसदाना यत्रो यत्रो भाँडामा हो। अब त्यो हेर्दै जाँदा हेर्दै आउँदा नै वाक्कै भएको, खानु मन नपरेको।
यहाँबाट खजुरो खानुपर्छ ल।
अँ, यहाँको खजुरको क्या मिठो हुन्छ, सफ्ट न सफ्ट हुन्छ हो।
खाऊ खाऊ तिमी खाऊ खाऊ मेरो बुढी खाऊ खाऊ मेरो बुढी खाऊ रस्ता खाऊ बुढीले।
ओके लागौँ त है बिस्तारै। त्यस्तै छ अगाडिको नजारा होइन, आगेको नजारा भनेपछि आगे।
अगाएपछि सबको स्वर आएको छ अहिले।
हामी चाहिँ आइपुग्यौँ माल, आधी घन्टाको सफर गरेर। अनि यहाँ मालमा आएर चाहिँ हामीले मालकै मजा लिँदैछ। यो मालको नाम चाहिँ अरे के अरे?
रसमलाई त्यही त जस्तो लाग्यो मलाई।
रसमलाई माल अरे नि।
मलाई चप,
ए सरी, मलाई चप अरे। यो चाहिँ हो रसमलाई होला होइन?
मलाई चप।
यस हो, अब लिने हो मजाले। म्यारी केही नखाने खाना, उयो खाना रसगुल्ला क्या दामी पाउँछ, खा। अब मजाले यहाँ बसेर पड्काउनु पर्छ क्या, यहाँ राख्नुपर्छ क्या यसरी हो। कम्ती त मिठो कहाँ हुन्छ त अब, लि है त। लाजवाब रहेछ, लाजवाब। कस्तो होला रे? बढिया छ,
नाकमा लाग्यो त।
बेसी मिठो भएर। यो चाहिँ हो खजुरको रसदाना। कस्तो छ ममा?
खाएको खाएको छ।
दामी नि,
चार पाँचवटा खाइहाल्नु नि अन्त, यस्तो फ्रेस पाकाल्नु
क्यालोरिज गेन गर्नु सक्दिनँ।
हो र। ल त अब खजुरको पनि लिउँ है, ठोकाइदिउँ न हौ यहाँ, खोला न, हाल न चम्चीमा, चेप न चेप न गममै।
खजुरको खजुरको
ए यस्तो लगाएर ल हे रसदानामा चेर्स है हाम्रो त। लि हे डल्लै हाल्नुपर्छ यो। ल भाइ ल, thank you. मजाले मिठाई सिठाई पनि खायो, उहाँहरूको लागि अलिकति कोसेली मिठाई सिठाई पनि बोकिदिएको छु है त्यो नानीहरूको लागि। अनि त्यस्तै अब जाने हो सरर, अब कहीँ नरोक्ने, अब सिधै जाने हो क्या है। ट्याङ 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 पैसा गनिकन चाहिँ ह्यान्डओभर गर्ने हो। त्यो पछि चाहिँ मलाई पनि ढुक्क हुन्छ। त्यो पछि चाहिँ मुमाहरूलाई माथि सुन्तले रिसोर्टमा लगेपछि चाहिँ मलाई पनि शान्ति हुन्छ, त्यहाँ जाने इच्छा थियो नि त मुमाहरूको होइन। टेक it ल रे, ओके let's go होइन। यो के हो?
गो
यहाँ ब्याक क्यामेरा चलिरहेको छ हो, टोटो छ पछाडि होइन। बल्ल बल्ल आइपुगेँ हामी चाहिँ सामसिङ है। नमस्कार आपा, लु ढोक। साह्रै टाढो छ अन्त 7-1मा त ठङ्गलङ्गै आइपुगेछ। आशीर्वाद। हाई सला गुड बोय, कस्तो दामी, गुड गुड, ल आशीर्वाद ल। ए अँ ठिक छ, यस्तो लगाइदिएको छ नि त अहिले है, यतिकै बस्नु भनेको छ। ए अँ पहिला नानीको तपाईँहरूलाई थाहा छ नि है, यो डल्लै यो हात डल्लै यो डल्लै दुइटा टाँसेको थियो होइन, अहिले एकदम फरक भएको छ। अब एक साइडको यो सेट भएपछि डल्लो भएपछि फेरि अर्को साइड, यता साइड देखाउँछ तिम्रो, यस्तो भएको थियो नि त, यस्तो छ होइन। अझै उसको तलसम्म थियो उतापट्टिको है, यसरी जोइन भएको थियो नि त होइन। अनि त्यसले गर्दा अहिले चाहिँ यहाँनिर मजाले खोलिदिएको छ हो। गुड, स्याबास, दामी, राम्रो भयो होइन, गुड। म्याडम सन्चै हुनुहुन्छ? ग्यास्ट्रिक भएको छैन आज? ए भएको छैन, सर पनि सन्चै, ग्यास्ट्रिकहरू केही छैन।
तिमी ठिक छौ बेटा?
ल राम्रो। आज त हामी 6जना आएको छ, तपाईँहरूले यसो पानी सानी पिलाउनु सक्छ कि 6जनालाई त?
हजुर हजुर
सक्छ हो?
के भएको यो बसेको चाहिँ?
जिस्किन दिलाइ गर्नु त पायो नि त हौ। ऊ छोरी, ऊ चाहिँ छोरी हो, उसको दिदी। राम्रो भयो नि अहिले त।
राम्रो भयो नि।
कस्तो त दुख्छ नि अब। यो पनि त खोल्नुपर्छ होला अलिक पछाडि होइन यो?
हजुर, 12 तारिक बोलाउनु।
ए 12 तारिक चाहिँ खोल्छ यो सानो यहाँ यो एल्बममा छ नि।
हजुर, 12 तारिक। हजुर यो खोलेर तपाईँको यो यहाँको पनि छ खोल्नु पर्ने।
अँ ए अँ ए यहाँको स्क्रिन लगेर त्यहाँ लगाएको हो नि त।
यहाँको त ग्राफ्टिङ गरेको नि त।
हजुर,
ल।
होइन, मतलब मैले भनेको चाहिँ यहाँनिर पनि रहेछ नि उसको यहाँ जोइन, यो पनि काटिदिन्छ कि?
हजुर, तपाईँको यो
यहाँ भित्रको।
त्यो त त्यति साह्रो केही छैन नि।
होइन, यो खोलेपछि तपाईँको उयो भइहाल्छ।
ए मजाले स्ट्रेट हुन्छ, हात चाहिँ चल्छ?
हजुर, चलिहाल्छ।
ए भइहाल्यो।
चलिहाल्छ।
यो त केही प्रब्लम छैन नि त्यो त होइन, त्यो चलिहाल्छ नि।
यो चाहिँ खालि यो डक्टर चाहिँ भनेको छ नि, फेरि टालिन्छ भनेर चाहिँ यो गरिदिएको।
ए ओके।
ए
बेसी भयो चाहिँ गरिदिइहाल्छ नि है।
कतिपल्ट गइसक्नु भयो तपाईँ ड्रेसिङको लागि?
हामी अहिले तपाईँको 4-5 पल्ट भइसक्यो।
4-5 पल्ट भइसक्यो नि है, ठिकै छ।
फेरि नै बोलाउँछ होला हजुर।
एक ड्रेसिङमा जाँदा चाहिँ कति खर्च हुँदैछ तपाईँहरूको?
तपाईँको गाडी भाडा तपाईँको 3000
गाडी भाडा यस्तै 3000 जस्तो दिन्छु। अन्त डक्टरलाई 500 रुपियाँ फी, अन्त
अप डाउन?
500 रुपियाँ, ड्रेसिङको चाहिँ लिँदैन।
दबाई।
ए त्यो चिनाजाना भनेर चाहिँ 3000 गरेको होला गाडी भाडा पनि होइन, मतलब नानीको लागि राम्रो होस् भनेर
हजुर
हजुर हजुर हजुर
होइन, नत्र अन्त बेसी नै लिन्छ नि होइन। ठिक छ ठिक छ। मिठो चिया पनि पियो, पानी पनि पियो। अनि आज हामी आएको चाहिँ साहिल प्यारो छोराको लागि आएको, 13 वर्षको नानी भुजेल, साहिल भुजेल होइन। उसको चाहिँ हात चाहिँ हो अलिकति उठा त नानी, बिस्तारै उठ्नु सक्छ होइन, अलिकति देखाउनु म हजुरलाई।
हल्का
अहिले हाम्रो जतिजना नयाँ फ्यामिली जोडिनु भएको छ हजुरलाई थाहा, यता फर्का त पहिला पछाडिको यत्तिकै बस्छ यहीँ, उसको चाहिँ यसरी टालिएको छ हात है। अन्त त्यसले गर्दा चाहिँ यो पुरा उसको खोलिनु सक्दैन है। आज पनि मैले हजुरलाई देखाइरहेको, हजुरलाई थाहा नै छ, लु बस बिस्तारै हो।
त्यो नाम भन्नुभयो, धन्यवाद।
अनि यो हात अपरेसन गर्नु चाहिँ डक्टरले 65,000 भन्नुभएको थियो। यो पनि त्यसरी नै टालेको थियो नानीको है। अपरेसन भएर अहिले ट्रिटमेन्ट चल्दैछ उसको, सिलगढी गइरहनुपर्छ, ड्रेसिङहरू दबाईहरू थुप्रो छ अहिले पनि। तर नानीलाई रातभरि दुख्छ अरे होइन, पोल्छ अरे। अब यस्तो भएपछि यसरी सुत्नु ओर्नु हुँदैन, कति अप्ठ्यारो छ, गाह्रो छ, साह्रो छ है। अन्त यसरी यहाँनिर नै यसरी नै सुत्छ अरे। अब एक दुई दिन उसले पनि सहनु पऱ्यो राम्रो हातको लागि होइन। यो सब चाहिँ हाम्रो युट्युब परिवार है, फ्यामिली हजुरहरूले हेरिराख्नु भएको छ, हजुरहरूले गर्दा नै नानीको हात आजको दिनमा है राम्रो हुँदैछ। अब यो 3-4-6 महिना बाद होइन अर्को हात, 6 महिना नभए 7 महिना बाद फेरि अर्को हात पनि अपरेसन हुन्छ।
हजुर, 6 महिना
त्यहाँदेखि पुरा यसरी स्ट्रेच गर्नु सक्छ नानीले, स्कुलमा कतिवटा स्पोर्ट्सहरू खेल्न सक्छ होइन। अहिले स्कुलमा जानु मात्रै पर्छ, स्कुल ड्रेसहरू लाउनु अप्ठ्यारो हुन्छ, लेख्नु पढ्नु उसलाई धेरै नै गाह्रो हुन्छ है। हजुरहरूलाई एकदम मुटुबाट नै धन्यवाद चढाउँछु म है, त्यही नै हो कुरा चाहिँ। अनि आज फेरि मैले है हाम्रो साहिल नानीको लागि पैसा ल्याइदिएको छु, फेरि अर्को हात पनि अपरेसन गर्नुपर्ने छ। अहिलेसम्म यो हातमा मात्रै चाहिँ कति जस्तो खर्च लागिसक्यो होला जानु आउनु आजको दिनसम्म टक्कै?
हजुर, 1 लाख चाहिँ लाग्यो।
आजको दिनसम्म चाहिँ 1 लाख टोटल।
1 लाख अलिक बेसी नै लाग्यो।
1 लाखदेखि माथि नै क्रस लागिसक्छ। डक्टरको खर्च मात्रै 65,000 थियो होइन, तर अब त्यहाँ हुन्छ नि हस्पिटल बस्नु पऱ्यो, खानु पऱ्यो, गाडीमा जानु पऱ्यो, आउनु पऱ्यो, त्यसले गर्दाखेरि आज पनि हजुरले हेर्नु हजुर हप्ता पछि ड्रेसिङको लागि यहाँदेखि सिलगढी
हप्तै पछि ड्रेसिङ, हप्तै पछि ड्रेसिङ। हजुर, पानी पानी।
हजुर, ड्रेसिङ।
धेरै टाढो हो होइन। अनि आज पनि हजुरले हेर्नु हुँदैछ नानीको जिन्दगी अब अहिलेसम्म त गरिदिइहाल्नु भएको छ हजुरहरूले, अझै गरिदिनु होला। दुइटा हात काँडा खुडुक एकदम ठिक बनाऊ भन्ने मेरो एउटा चाहना है। मेरो पनि मुटु त छ, तर अब के गर्नु यस्तै छैन, तर पनि आफूले अब जति सक्छु भ्याइ नभए भ्याइ गरिरहेको छु अलिअलि भए पनि है। ल अब फर्स्ट सुरु म पैसा ह्यान्डओभर गर्छु है त, दिनुहोस् त।
Mingmar Sherpa from US, 43,508 rupees.
अन्त यहाँ पैसा
43,000 हो
500 43,000 गर त्यो।
गर्ने है म, हेर्नु है त हजुर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27, कुन पक्रा त 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 है।
43,508 rupees.
43,508 rupees भनेको थिएँ मैले, 10 रुपिस ल्याएँ है त। ल यो यता आउनु पऱ्यो, बढीले नै थाप्नु पऱ्यो। अस्ति दिन बढीलाई नै ह्यान्डओभर गर्दैछु, एकछिन पर्खिनुहोस्, त्यहाँदेखि भन्नु है त मजाले नै है।
Mingmar Sherpa from युएसबाट पठाइदिनु भएको।
मिङमा शेर्पा सरलाई एकदमै मुटुबाट धन्यवाद। हजुरको ठुलो नै मन, तपाईँको ठुलो हृदय है, कसैको लागि तपाईँले गरिदिनु हुन्छ, तपाईँको लागि एकदमै दामी हुन्छ।
हजुर तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
एकछिन पर्खिनुहोस्, धन्यवादहरू अहिले भन्नुहोस्।
यो चाहिँ 4 वर्षको सानो नानी, 17 जनवरीमा चाहिँ बर्थडे थियो। नानीको नाम चाहिँ दर्जी ग्याल्पो शेर्पा।
अनि अस्ति नै गइसक्यो बर्थडे है, नानीलाई फेरि पनि एकपल्ट ह्याप्पी बर्थडे बिलेटेड होइन, उसको राम्रो होस् जिन्दगीमा होइन। 1 2 3 है, सुख शान्ति रहोस् सबैजना फ्यामिलीलाई नै, दुख बिमार नहोस्, जिन्दगीमा राम्रो कामहरू गर्न सकोस् नानीले है। Thank you, thank you very much हजुरले हेर्नुहुँदैछ ल। लु बढी झ्याम्मै है, आज चाहिँ मैले यति लिएर आएको छु टोटल। अनि पहिला चाहिँ ल आउनुहोस्, बढीले भनिदिनुहोस् के भनिदिनुहुन्छ, मजाले दिल खोलेर अगाडि नै आएर भनिदिनुहोस्।
हजुर तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो नानीको अपरेसन भयो, हामी त नसक्ने अवस्थामै थिएँ, तपाईँहरू भएर नै हामीलाई नै आँट आयो।
युट्युब फ्यामिलीलाई धन्यवाद।
तपाईँहरूले युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, रहेछ नहाल्नुहोस् न अन्त। लु बढाउनुहोस्, बडा नानी।
तपाईँहरूलाई सबैलाई युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद गर्दैछु है। अब मेरो नानीको उयो थियो, एउटा हातको अपरेसन भयो है, अर्को हातको लागि नि तपाईँहरूले धेरै धेरै सहयोग गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हामी त सकेको थिएन
हामी सक्ने थिएन, धेरै धेरै क्वार्टरमा बसिरहेको छु, त्यस्तो केही पनि थिएन यो।
उहाँको फेरि पर्मानेन्ट जब पनि होइन, होइन, कम्ती स्यालेरी कमाउँछ होला।
हजुर, पर्मानेन्ट जब पनि होइन है। तपाईँहरूले गरिदिनु भयो, सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
नानीले के भन्ने ल, उसको चाहिँ दिदी।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो भाइको हात चल्ने भयो।
ल ल स्याबास, ल ल स्याबास स्याबास बिचरा।
Thank you so much.
ल जाउँछ। ल बाजेले के भनिदिनुहुन्छ? बाजेलाई देखाउनु। बाजे के भन्नुहुन्छ
बाजे अब
भन्नु, जोडले भनिदिनुहोस्।
सबै अब ठुलो सहयोग भयो नातिको लागि र यतिको भयो नाति।
हजुर हजुर हजुर,
अब के भन्नु, राम्रो राम्रो भयो,
सबैलाई आशीर्वाद हुन्छ।
राम्रो।
राम्रो राम्रो है। अनि ए नानी के भन्ने तिमीले भन, सबैजनालाई के भन्ने?
सबैहरूलाई धेरै धेरै धन्यवाद मेरो हात यस्तो बनाइदिनु भएकोमा, तपाईँहरूले सपोर्ट गरिदिनु भएकोमा।
Thank you है, Good.
Thank you.
अन्त उयो पनि भन्नुपर्छ।
ए अस्ति कसले पैसा पठाइदिनु भन्नुभएको थियो?
हजुर, उयो तामाङ फ्यामिली भन्नुहुँदैछ।
के तामाङ फ्यामिलीले कहाँबाट?
हजुर, From Canada.
Tamang family from क्यानाडाबाट कति हजार?
क्यानाडाबाट 20,000 पठाइदिनु भएको
हजुर, 20,000 पठाइदिनु भयो।
ढङ्ग लगाइ 20,000 पठाइदिनु भएको छ।
हजुर, मेरो नानी,
हजुरहरूलाई नै एकदमै धन्यवाद
तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद है, तपाईँले पनि सहयोग गरिदिनु भएकोमा।
तपाईँहरूलाई नै धेरै धेरै धन्यवाद छ। हजुर,
हुन्छ है।
अरू फेरि अर्को हात पनि बनाऊँ भनेको यसरी नै तपाईँहरूले सहयोग गरिदिनुहोस् मेरो नानीको लागि है। अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यति।
अब किनभने अर्को हातको पनि गर्नुपर्छ। अब 6 महिना 7 महिना बाद है।
हजुर
अब यो पैसाहरू नि मैले ल्याइदिँदैछु, योहरू पनि जम्मा गरेर राख्नुहोस्। अब कति अहिले अब यो हातमा खर्च हुँदै गर्छ, जुन चाहिँ जानु आउनु ड्रेसिङहरू गर्नुको लागि हुँदै गर्छ, जति लाग्छ अरू पैसाहरू तपाईँले राख्दै गर्नुहोस्।
हजुर हजुर
बादमा कति हुन्छ के हुन्छ हजुरले चाह्यो भने अझै गरिदिनु होला भनेर नै म त्यही नै भन्छु।
हजुर,
अब यत्रो त गरिसकिदिनु भयो, ठिक गरौँ न केटालाई भन्ने नि, 13 वर्षको नानी होइन।
हजुर, तपाईँहरू नभएको भए त हामी गर्ने नै अवस्था पनि थिएन। अन्त तपाईँहरू नै भगवान् जस्तो भएर आइदिनु भयो, सघाइदिनु भयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ म परिबाट।
अनि उहाँको चाहिँ नानीको है ऊ भाइ ऊ दिदी होइन, उहाँ दुईजनाको चाहिँ बाबा चाहिँ सानोमै बित्नुभयो होइन, आमा हुनुहुन्थ्यो मम्मी, मम्मीले पनि अब दुईजनालाई छोडेर जानुभयो। अनि अहिले चाहिँ उहाँहरूलाई हुर्काउने लेखाउने बढाउने पढाउने चाहिँ यहाँ दुईजना बडाबडीले गरिदिनु हुँदैछ। बडाबडीको पनि यसमा ठुलो अब ब्लेसिङ छ है, त्यही नै हो है। त्योभन्दा अब हामी लाग्नु लाग्छ पनि ल होइन।
सुन्ता देवी सर।
अब अरू त के भन्न चाहन्छु, हामी त उही त धन्यवाद त भन्न चाहन्छु है।
त्यही धन्यवादै छ, अब के भन्छु, धन्यवाद र सम्झिने सबैलाई होइन, त्यही हो है।
होइन, मोमो खाँदैन अलिअलि।
होइन अलिकति स्न्याक्स हजुर,
मोमो खानुपर्ने स्न्याक्स भनेर उहाँहरूको फेरि मोमो अरे हो। स्न्याक्समा यो खालको मोमो खान्छ, अहिले भर्खर भात खाएर फेरि साह्रै पर्दैन होला नि स्न्याक्सले।
होइन
ल खाइदिउँ अब के छ होइन, खानै पऱ्यो। अनि हाम्रो टिमहरू चाहिँ यहाँ छक्कै परेर हेरिरहनु भएको छ सबैजना।
एकछिन म गोर्खे दिन्छु सबलाई, आज देख्दै छुइनँ है।
गोर्खे सर
सानो सानो सानो
गोर्खे सल्युट छ कि तपाईँ सबलाई धेरै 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 धन्यवाद। यो नानीको तपाईँले भविष्य उयो गरिदिनु भयो, धेरै धेरै तपाईँलाई धन्यवाद।
ममा के भन्नु चाहनुहुन्छ तपाईँ? ममा के भन्नु चाहनुहुन्छ हाम्रो युट्युब फ्यामिलीलाई यत्रोजनाले हेल्प गरिराख्नु भएको छ?
होइन म त नि हाम्रो यस्तो सानो बेटाको नानीलाई हो, अब यस्तो हात पनि चलाउनु नसक्ने अवस्थामा थियो, अहिले अलिकति राम्रो भएछ। अब अर्को पनि राम्रोसँगले अपरेसन भएर उसले पनि इच्छाहरू पुरा गर्नु पायो भने अब धेरै धेरै धन्यवाद छ सबैलाई हो। त्यति नै छ मेरो भन्नु।
अनि कति टाढो रहेछ?
टाढो त भन्नै नपर्ने, जङ्गलको छेउमा हो।
त्यो टार्ने छ यो।
पछाडिबाट कस्तो देख्दो रहेछ हेरौँ।
पछाडि हेर्नु न, यहाँबाट माथि पो टालेको थिएछ त।
ए आमा, यो के हो? यो स्टेपलर जस्तो छ त, यो निकाल्नु पर्दैन, यो कलम जस्तो छ त।
होइन, हात नलाउने,
त्यो उयो हो, त्यो मासु स्टेपल गरेको त्यो अब डक्टरले नै हेरेर निकाल्छ, केही
ए हो,
हात
नछु है।
छोएको छैन भने छोएको छैन नि, होइन टाढोबाट देखाएको यसो गरेर कहाँ छोएको
छुनु हुँदैन अनि इन्फेक्सन हुन्छ नि।
टाढोबाट त्यसको हातको बाफले पनि इन्फेक्सन हुन्छ।
हो र?
इन्फेक्सन त गराउनै हुँदैन।
त्यो स्किनलाई उनीहरूले डक्टरले टालेको, त्यो डक्टरले नै हेरेर उखालिदिन्छ।
उहाँहरूले मजाले हामीलाई मोमो सुप है, यो चाहिँ स्टु अरे, खतरनाक चाइनिज सुप अरे, उहाँकै हातको अरे हो है।
ऊ त्यो पहिला उयसमा गर्नुभएको नि त बुकमा।
एकदम thank you हजुरलाई। यो चाहिँ गरम गरम मोमो अलिक पक्रिनु देखाउँ, खोलौँ।
हजुर,
आमा यो चाहिँ के को मोमो?
मोमो यो तपाईँको इस्कुसको भेज,
इस्कुसको। आमा दामी। यो एकदम प्योर आँटाको हो कि मैदाको?
तपाईँको आँटाको तपाईँको के हो आँटा कि ओ
आँटाको
सेतो आँटा।
सुजी आँटा, सुजी आँटा।
सुजी आँटा।
यस, दामी दामी दामी। आमामा, चटनी के को?
टमाटर र तेल।
होइन, टमाटर र डल्ले खुर्सानी।
आहा।
तिल तिल।
तिल। खतरनाक भयो नि अब यो बजाउँदा त हुर्कै जान्छ भने अलिकति हात चाहिँ धोइहालौँ है। गरम गरम आलु दम पनि आयो। आहा, अन्त अहिले खाना खाएर आएको सक्छ कि हौ? टेरिका। लु मुमा, सुरुप गरेर चाहिँ भनिदिनु पर्यो, सुरुप गरेर भनिदिइहाल्नु नि।
उसको त फेभरेट हो उसको।
चम्चिन्छ है।
तातो भयो नि त।
भनेपछि
के को सब्जी?
A1 रहेछ।
A1 हो, B1 होइन। त्यसो भने चाहिँ खाइदिउँ है।
चाइनिज कुकले बनाएको नेवार नै हुन्छ नि त, तर Chinese Nepali cook.
Chinese Nepali cook.
चाहिरहेको थियो हो।
कस्तो छ भयो मोमो?
दामी।
बढिया छ। लु है त, म पनि लिएँ मोमो हो। अब लिएँ ल, लिनुहोस् न, लिनुहोस् नानी, खाऊ मोमो खानुहुन्छ? खाऊ। उहाँहरूले एकदमै टाढोबाट आउनुभयो, उहाँहरू थाकेर हामी भनेर चाहिँ यस्तो गरम गरम मोमोहरू बनाइदिनु भएको छ। लिएँ है त, लिएँ है सबैजना, लिएँ ल अब।
अचार हालिदेऊ।
खानु।
अचार हाल्नु, अचार।
आमामा, क्या मिठो रहेछ।
ए देखो त खाऊ खान्छ।
आमामा, यसो मोमो।
दामी छ।
यस्तो मोमो चाहिँ खानु मन थियो मलाई कि। त्यहाँदेखि सुप।
तुम्हारा क्या बोल्दा?
आमामामा, अर्कै जाने खालको भएछ नि त। लु फटाफट लिइहाल्ने है त। तपाईँहरूलाई कस्तो लाग्यो?
मोमो
स्पेसल छ है।
म त त्यस्तो कहिले खाँदैन, अब सब्जीको त खाँदैन, आज दामी।
दामी लाग्यो है?
मिठो।
दामी, एकदम राम्रो, एकदम राम्रो। Thank you. यति साह्रो मिठो मोमो खायो होइन, आलुदम खायो, सुप खायो, के भन्नु हजुर, सलक्कै भयो होइन खाएर मिठो भएर। अनि यो खाँदा खाँदा चाहिँ लास्टमा चाहिँ सम्झिन्छु मैले, कसैले त अघि नै दिनुपर्ने थियो फर्स्टमै होइन, तर लास्टमा ल्याइदिएछु। यसमा अलिअलि मिठाईहरू के के छ, अब त्यस्तो डरलाग्दो ल्याउन सकिनँ। ल नानी पक्का, ल मिठाई सिठाई पनि छ, बेलुका खानासाना खाएर मिस्टी सिस्टी खाँदा पनि भयो। ल आपा ढोक, एकदमै माया छ। ल ल बाई, गुड। ल
चाबी तपाईँकोमा छैन?
ल नानी बाई, राम्रो बस्नु ल। ल खानासाना खाएर राम्रोसँग हुन्छ, बिस्तारै बिस्तारै ठिक हुन्छ। ल सुर्ताउनु पर्दैन ल, गुड बोय, ठिक छ नि त? ल स्याबास।
बाई गर्नुहोस् है।
ल ल भन बाई। ल भनिदिनु सबले बाई। अब चाहिँ हामी कहाँ जाँदैछ भनेर हजुरहरूलाई थाहा नै होला है। माथिनिर सुन्तले के भन्छ,
सुन्तले रिसोर्ट।
सुन्तले रिसोर्ट हो, बिर्सिने बानी छ फेरि पुरै केटाको हो। ड्याममा भयो, मिठो खानापिना पनि भयो होइन। अनि यहाँको सर चाहिँ के अरे बडा बाबु कि कसले बोलाउनु भएर ड्युटी गइहाल्नु भएछ। अनि त्यस्तै अब माथि पुगेर भेटौँ हजुरलाई। खानापिना पनि मस्त भयो। माथि नि खाना अब खाँदैन हामी, अब अहिले भर्खर खाएर आएको, फेरि यहाँ यत्रो बनाइराख्नु भएको छ उहाँहरूले होइन, टाढोबाट आउनुभयो भनेर। ठिकै छ, त्यस्तै हो। माथि पुगेर भेट्ने त हजुरलाई सिधै है। अहिले चाहिँ हामी आइपुग्यो सुन्तले रिजोर्टमा है। अब यहाँबाट चाहिँ हामी जाने हो यो ब्रिजबाट है। सस्पेन्सन छ, छ्याक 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 हुन्छ होइन। अनि अब के भन्ने, आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्छु है। भोलि फ्रेस भ्लगमा भेटौँ होला हजुरलाई। अब गएर हामी जस्ट ल्यान्डिङ मात्रै हो। अनि आजको लागि त यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। अनि पुरा फ्यामिलीलाई मुटुबाट धन्यवाद है।
Bye bye.
भनिदिनु पऱ्यो bye bye.
Bye bye.
Yes, thank you for watching this video. Okay, bye bye and take care. Love you to family.
तिमीले हलाउँदैछौ है?
जो
म चाहिँ कहाँ हल्लाउँछु, आफै हल्लाउँछु नि।
यो पुलमा चाहिँ एकपल्टमा 5जना मात्रै भनेको छ नि त होइन, त्यसले गर्दा हामी 3जना चाहिँ लास्टमा छ। बुवा मेरी मुमा चाहिँ जानु भइसक्यो क्या, तिन तिनजना गर्दै आएको हामी है।
बुवाको चाहिँ जङ्गलमा पनि सुटकेस लिएर आएँ।
जङ्गलमा पनि सुटकेस छ नि अब यहाँ त पुरै त तान्नुपर्छ नि त।